आजको यात्रा चाहिँ हाम्रो चाहिँ काउलीवन छ जहाँ। दुवाद आयो है त, हामी चाहिँ फाइनली दुवाद आयो है त। बतासा है, म त बतासे भनेर बतासा। I mean देशी भिरमा यसो हेऱ्यौँ होइन, लास्टमा आएर रिपा मोडवास हुँदै मित्तल जाने बाटो र यता चाहिँ लामे मित्तलको बाटोमा स्कुटी है त हाम्रो खतरा। ठ्याक्क त्यहाँ पुगिन्छ अहिले त्यो मित्तल बजार पुगेर अनि त्यहाँदेखि सर गएपछि त्यो खाजा। फाइनल्ली गाइस, हामी चाहिँ मित्तल बजार आइपुगेको छौँ अहिले चाहिँ है। हामी चाहिँ मित्तल बजार त्यहाँदेखि सामुदायिक होमस्टे जाने यता रामपुर जाने तलतिरतिर होइन, अनि अनुखोला र होङ्सीदेखि आउने बाटो त्यहाँ। छु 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 के गर्ने अब भिडमा हावा चलेको देखिँदैन, त्यहाँदेखि महसुस गर्न सकिन्छ है त। धेरै जाडो ओहो हो है, कति हावा चल्छ भन्ने कुरो यत्रो ठुलो पङ्खालाई हल्लाउँदाखेरि मलाई हल्लाउन सकेको छैन, त्यही पनि म एकदम ओके छु है। धेरै मिहिनेतपछि चाहिँ आइपुग्यो आम्मामामा लास्टै। Hello everyone, welcome to my vlog. सबैजनालाई मेरो हाब्रे भ्लगमा स्वागत छ है। आजको यात्रा चाहिँ हाम्रो चाहिँ काउलीवन छ, जहाँ चाहिँ म लगायत मेरा भाइहरू सबैले देख्न सक्नुहुन्छ है। मेरो भाइ यता अनिल जीसी है आइहाल्यो, यता हाम्रो शक्ति है दिपेन सारू मगर, यता हाम्रो दिपेश सर है। अब देख्नुभयो होला पक्कै पनि। अनि भाइहरूसँग चाहिँ आज चाहिँ एउटा एफजेड बाइक र अनि अर्को चाहिँ स्कुटीमा भएर चाहिँ हामी दुई दुईजनाको चाहिँ डबल डबल गरेर जाँदैछौँ। अनि हामी यता काउलीडाँडा जाने क्रममा चाहिँ हाम्रो बाटो चाहिँ यसो चिनाइदिउँ होइन, देखाइदेऊ भाइ। त्यहाँ हाम्रो अरुण खोला बहुमुखी क्याम्पसदेखि चाहिँ हामी चाहिँ भित्र छिरेर चाहिँ सर चाहिँ भित्र छिरेर चाहिँ हामी अब उतातिर लागिन्छ। यो बाटो चाहिँ उता मित्तेल हुँदै मित्तेलदेखि काउली डाँडा हुँदै उता पनि जान सकिन्छ भने उता रामपुरतिर पनि एकदम छिटो छरित पुग्ने बाटो एकदमै यहाँ चाहिँ सानो गाडीहरू चल्छ, 4x4को राम्रो छ बाटो पनि एकदम क्लियरिटी सबै ठिक छ। बिचसम्म पिच छ भने माथिसम्म चाहिँ के कस्तो छ अब म अस्ति अलरेडी गइसकेको हुनाले चाहिँ मलाई अलिअलि कुराको चाहिँ अलिकति नलेज भएको हुनाले चाहिँ हल्का भनिदिएको। अनि यस्तै गरी चाहिँ अब भ्लग गर्ने क्रममा चाहिँ अब थोरै विज्ञापन हानिदिउँ। हाम्रो यहाँ उसमा चाहिँ के भन्छ अरे अरुण खोलामा चाहिँ पुलमुनि जुन चाहिँ यसै आउने माघ 11 गतेदेखि चाहिँ माघ 23 गतेसम्म चाहिँ उस हुँदैछ, महोत्सव हुँदैछ है, जहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब देखिसक्नुभयो होला यहाँ चाहिँ महोत्सव हुँदैछ। अब सानोतिनो महोत्सवहरू भए पनि अब को को आउनुहुन्छ को को आउनुहुन्न है, सबैजना आइदिनु होला, महोत्सव राम्रो होला जस्तो मलाई पनि। यताउति ब्यानर स्यानर टाँगेर राखिसकेको छ, अलरेडी राखिसकेको छ। बाटो साटो त अहिले धेरै ठिक छ क्यारे, अहिले त दुङ्गेसको पुल भाँची तापनि तलदेखि ड्राइभेसन गरेर राम्रो गराएको छ। अनि त्यही हो, अरू केही छैन। अब लाएर धेरै दिनपछि आज घुम्न गइन्छ है साथीभाइसँग। चाहिँ यो पुरै भनेको चाहिँ अचानक के एकदम इमिडिएटली चाहिँ उस प्लानिङ भएर चाहिँ हामी हिँडेका छौँ। अब अरू चाहिँ उहीँ गएर चाहिँ सर देखाउँला है त भ्यूहरू। ओके बाई गाइस। दुवाद आयो है त, हामी चाहिँ फाइनली दुवाद आयो है त। अब टक्कला दुवाददेखि स्कुल एरिया हो यो चाहिँ। हाम्रो कति कक्षासम्म पढाइ हुन्छ यहाँ चाहिँ थाहा भएमा समथिङ लाग्छ मलाई, त्यही 5-6 क्लाससम्म पढाइ हुन्छ होला सायद यहाँ यहाँनिर। अनि यो चाहिँ हाम्रो दुवादको यो गाउँ हो, जहाँ देख्न सक्नुहुन्छ है तपाईँहरूले। हामी चाहिँ अब सायद दुवाद पछि बतासे पुलतिर आइपुग्छौँ होला लाग्छ मलाई। ल जलुकी पुल आइयो फाइनल्ली गाइस, जलुके पुल है। यो जलुके पुलदेखि चाहिँ तपाईँहरूलाई म ट्याक्क देखाउने छु भ्यूहरू कस्तो हुन्छ भनेर। म तपाईँलाई भ्यू देखाउँछु है यहाँदेखि। गाइस है, हामी चाहिँ यता आर्यन खोला पुलमा आएर सर एकछिन टिकटकहरू भिडियो सिडियो गराइयो है। अनि त्यहाँदेखि भ्यू सिउ पनि हेऱ्यो। अनि यसो बोर भइरहेको थियो धेरै समयपछि चाहिँ यसो खुल्ला उसमा चाहिँ यसो हावासावा खाएर चाहिँ बिहान अनि हामी चाहिँ अब टक्क लाएर यता बतासे बजार हुँदै सर माथि गइन्छ, उसतिर मित्तलतिर गइन्छ। सायद अब डाइरेक्ट म मित्तलकोतिरमा भिडियो सिडियो गर्छु होला गएपछि है। ओके, हामी चाहिँ अब यहाँदेखि हिँड्न लागेको गाइस, बाई बाई। बतासिया, बतासा हैछ, म त बतासे भनेर बतासा बजार आइपुग्यौँ है हामी। Now we reach the देशी भिर। हामी देशी भिरमा आइसकेका छौँ है। कस्तो देशी विदेशी हुन्छ भिर पनि। चार घरे। कति ठाउँ ठाउँमा हो, चारवटा घर भएको चार घरे भनेको कतै चारवटा घर छ है। एउटा घर, दुईवटा घर, तिनवटा घर, ओह्रालो, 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 चारवटा घर छ ठ्याक्कै। है त यसो हेऱ्यौँ होइन, लास्टमा आएर रिपा मोडबास हुँदै मित्तल जाने बाटो र यता चाहिँ लामेदामार हुँदै अनि मित्तल जाने बाटो, अनि यो जलुके घाट हो यो चाहिँ। हामी चाहिँ यतादेखि जाने कि यतादेखि जाने, यतादेखि जाने हामी। ए, लामेदाको बाटो जाने कि हामी? अँ, यो यताको जाने। ल, सुरु होइन। हाम्रो यात्रा अब अफरोड, पुरै अफरोड हुन्छ, मित्तलको हुन्छ है पुरै। मित्तलको बाटोमा स्कुटी है त हाम्रो, खतरा है त। आए साढे है, फाइनल्ली आयो नि है। यस्तो बाटोमा स्कुटी ल्याएको टोले। ए दुःख बाटोको कठिन उसपछि होइन, यात्रापछि हामी चाहिँ फाइनल्ली अब मित्तल बजार आइपुगेका छौँ है। यता हाम्रो धुलै धुलो भएर अनिल भाइहरू, यता हाम्रो शक्ति भाइ, दिपेश भाइ पुरै कभर बसिरहेका छन् होइन। मितेल बजार सरलाई देख्न सक्नुहुन्छ यहाँ चाहिँ है। यता चाहिँ हावादेखि बिजुली निकालेको ठाउँ हो भन्ने चाहिँ उता चाहिँ हिमाल हो है पुरै। अहिले ढुसी लाग्दो भएर राम्रोसँग उसो भएर छैन। हाम्रो गन्तव्य चाहिँ ठ्याक्क त्यहाँ पुगिन्छ अहिले त्यो मितेल बजार पुगेर अनि त्यहाँदेखि सर गएपछि त्यो खाजासाजा खाइन्छ। अनि त्यहाँदेखि यो हावादेखि बिजुली निकाल्ने ठाउँ सर हिँडेपछि अनि उता अमिषाबारीतिर गइन्छ सर लाएर। दामी छ है त। फाइनल्ली गाइस हामी चाहिँ मितेल बजार आइपुगेको छौँ अहिले चाहिँ है। हामी चाहिँ मितेल बजार चिसो हावा है। अब पक्कै पनि चिन्नुभयो होला कतिले त अब मितेल बजारलाई, अब नचिने जतिले हेर्नु होला। म चाहिँ अलरेडी पनि चाहिँ आएको थिएँ यहाँ चाहिँ, फ्यामिलीसँग आएको थिएँ। अब अहिले पनि फेरि आउँदैछु है साथीहरूसँग, यसो काउली वन जाने भनेर आइरहेको छु है।
ए खाजा खाने।
सर होइन उता उता खाम्ला टक्क लगाएर। अनि देख्न सक्नुहुन्छ मितेल बजार, उतातिर साइडमा हिमाल, हिमालै हिमाल, राम्रोसँग देखेको छैन किन आएको छैन, पुरै हिमाल छ है, कुहिरो सिरो लगाएर ढाकेको छ भने यतातिर चाहिँ बजार सर लगाएर तलतिर गाउँ मितेल बजार है। यतातिर त्यो चाहिँ हाम्रो रामपुर जाने भने यतातिर काउलीबाट स्टे जाने होमस्टे जाने ठाउँ हो भने हाम्रो केटाहरू यता छन् है। खाजा हामीले लाफा रेस्टुरेन्टमा खाजा भनेको भने केटाहरू चाहिँ यो हेर्दैछन् के छ केटा हो, कता जाने हामी है? खतरा यो मितेल भयो के अरे होइन, काउली डाँडा अनि त्यहाँदेखि सामुदायिक होमस्टे जाने यता, रामपुर जाने तलतिरतिर होइन।
यहाँ जान्छ यहाँ।
अनि अनुखोला र होङ्सीदेखि आउने बाटो चाहिँ अहिले आएको बाटो हामी यो काउली डाँडा सामुदायिक होमस्टे इन्स्टिट्युट के यो दर्केसी पाल्पा हार्दिक स्वागत। बबाल छ है, हावाला चलेछ। अहिले हामी चाहिँ है यता मितेल आएर चाहिँ खाजा खान लागेको छ है। यता दिपेन सर यता ओल्तो भ्याइसक्यो कति छिटो
कति मिनट लाग्यो टाइम पनि राम्रो। कति मिनट भएको
खतरा। यो झ्याल खोल्दै कति हावा चल्छ
है।
छु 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 के गर्ने अब भिडमा हावा चलेको देखिँदैन, त्यहाँदेखि महसुस गर्न सकिन्छ है त। धेरै जाडो ओहो उडाउँछ उडाउँछ मलाई ल। खाजा खाइसकेपछि हामी चाहिँ सर अब काउली डाँडातिर हिँड्छौँ। अब समथिङ त्यही आधी घन्टा जति लाग्छ भनेर आएको छ है काउली डाँडा पुग्नलाई। अनि त्यतिदेखि हामी चाहिँ सायद देवचुली उता कौसती झर्छौँ होला, बाटो भयो भने सोधेर। अब म चाहिँ अब हल्का हिँडिरहेको छु किनकि त्यहाँ अगाडिपट्टि देखिरहेको छु बिजुली निकालेको हावादेखि है त। सर गएर त्यहाँ गएर यसो भिडसिड गर्नु पऱ्यो अनि फोटोसोटो खिच्नु पऱ्यो, त्यहाँदेखि जानु पर्ला। जाडोको मौसममा है हामी चाहिँ सर घुम्न आएको छौँ है। यो चाहिँ पक्कै पनि थाहा होला, कतिपयलाई थाहा भइसक्यो होला है। यो चाहिँ हाम्रो हावादेखि बिजुली निकाल्ने ठाउँ हो है। कति हावा चल्छ भन्ने कुरो यत्रो ठुलो पङ्खालाई हल्लाउँदाखेरि मलाई हल्लाउन सकेको छैन, त्यही पनि म एकदम ओके छु है। अनि त्यहाँदेखि हाम्रो यो चाहिँ मितेल हो है। हाम्रो आजको यात्रा चाहिँ हाम्रो काउडाँडासम्मको थियो। हामी चाहिँ मितेलमा आएर अहिले भिडसिड गराएको छौँ। अब सबै यो बाटो चाहिँ हुँदै हामी चाहिँ काउडाँडा गइन्छौँ, त्यहाँ गएर पनि अनि भिडसिड गराइन्छ होला सायद है। अनि त्यही हो, अब मितेल बबाल लाग्छ मलाई त। मितेल को को चिन्नु भएको, को को चिन्नु भएन, कसो घर हो है, ठ्याक्क भनिदिनु होला। खतरा है खतरा, ल बब्बाल बब्बाल बब्बाल। हामी चाहिँ आयौँ जस्तो लाग्यो है त। हाम्रो यता होमस्टे गोलो घर खतरा। ल अब यहाँ चाहिँ काउली डाँडा जाने सिधै रहेछ, यतातिर साइड रहेछ। अनि यो के यो झिरोबासी हुँदै उता जाने रहेछ, ढुङ्गेबासी भन्ने। अनि त्यहाँदेखि यतादेखि यहाँदेखि काउसोती सर लगाएर जाने ठाउँ।
हामी अब टक्क लाएर यतादेखि आएको हो, अब सर लाएर गइन्छ। यता छेउमा हिमाल छ, सर लाएर अगाडि बाहिर गइसक्यो भने हामी काउली डाँडा माथि टुप्पोमा आएर है। यता हिमालको भ्यू सुद्धा है, यता गाउँहरू भयो, ठक्क खतरा दामी भ्यूको साथमा है। हामी चाहिँ यता अहिले चाहिँ काउली डाँडा है, काउली यति वनमा आइपुग्यौँ है त गाइस है। फाइनल्ली धेरै सङ्घर्षपछि धेरै मिहिनेतपछि चाहिँ आइपुग्यो। आम्मामामा लास्टै गाह्रो, धेरै गाह्रो, बवाल बवाल। अब चाहिँ हामी चाहिँ टक्क लाएर चाहिँ जान्छौँ, टुप्पोतिर जान्छौँ। अब है आइपुग्यौँ है। अब काउली डाँडा भन्दो रहेछ क्या, काउली भन्दा पनि अमिसा रहेछ प्रख्यात चाहिँ। हाम्रो केटाहरू छन् यहाँ पुरै हिरो सिरो बनेर है। अब चाहिँ बसिरहेको छन् भने चाहिँ यता भ्यू देख्न सक्नुहुन्छ, खतरा देखाइन्छ है त। यतातिर छ सर अझै ढुसी लाएर हिमाल देखेको छैन, यता ढुसी छ लाएर हिमाल लस्करै हिमाल छ भन्ने यतातिर सब तपाईँको देख्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो अमिसा बारी खतरा छ है माथि है। ओपन the chat hashtag Amisa बारी है, काउली डाँडा बवाल छ, बवाल बवाल बवाल। गाइस है, हाम्रो गन्तव्य चाहिँ हाम्रो यहाँ काउली डाँडा थियो है, जहाँ हामी आइयो। आजको दिन चाहिँ अँध्यारो पनि भइसक्यो अलरेडी है। उता अब देख्न सक्नु हिमाल देखाएको केटा है, हिमाल देखाएको खतरा भ्यू आएको छ। अलि साँझ भएर हिमाल चाहिँ देखेको छैन भने यतातिर अब देख्न सक्नुहुन्छ अमिसा बारी देख्न सक्नुहुन्छ है। अँध्यारो भइसकेको हुनाले चाहिँ हामी अब छिट्टै नै घर फर्किनु पर्ने भएको हुनाले घर त त्यस्तै हो। आज चाहिँ देप्चुली गइन्छ है। देप्चुली गएर चाहिँ सायद होमस्टे बसिन्छ होला राति पख, अनि भोलि त्यताको देखाइन्छ होला भ्यूहरू। अब सायद मैले पार्ट 1 पार्ट 2 गरेर हाल्छु कि कसरी हाल्छु त्यो थाहा भएन, हालेपछि थाहा हुन्छ। अनि आजको लागि चाहिँ भ्लग चाहिँ यहीँ इन्ड गरिदिन्छु। ओके गाइज, यो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।